हामीहरूलाई जेनजी पुस्ताको मान्छे चाहियो, जेनजी पुस्ता।
चाहँदैन, चाहँदैन, हुँदैन। बालेन चाहियो हामीहरूलाई, बालेन चाहियो। सही कुरा हो।
हामीले लडेर आएको जेनजी हो। हामीले चाहेका थियौँ नेपाल आमाका सन्तानले रगत नबगाओस्, तर कुनै पार्टी धर्म सङ्गठनसँग समन्वय गरेर सुशीला कार्कीलाई ल्याइन्छ भने हामी घोर विरोध गर्छौँ साथीहरू। अर्को साम्पाङलाई राख्नुपर्छ, बालेन शाहलाई राख्नुपर्छ। कुनै पार्टी धर्म
चाहँदैन, चाहँदैन, चाहँदैन।
हामी यो जेनजी असली रगत बगाएको हामीले।
उहाँको कुरा सुनिदिनुहोस् पहिला।
सुनाउन, सुनाउन, पहिला सुनाउन, पहिला सुनाउन।
ल भन्नु, सबैजना
पहिला उहाँको कुरा सुन्नुहोस् अनि बिस्तारै सवाल जवाब गर्नुहोस् क्या।
हाम्रो देश सङ्कटमा छ, इमर्जेन्सी लागू भइसकेको छ।
छ।
सुन्नु, अहिलेलाई टेम्पोररी सरकार चुज गर्नुपर्ने हुन्छ। उहाँले सुशीला कार्कीको कुरा राख्नुभयो, तर उहाँ चेन्ज हुनुहुन्न। अहिले फाइनल डिसिजन आइसकेको छैन। अहिले हाम्रो सुन्नु न,
मिडियाको कुरा नगर्नुहोस् न, मिडिया तपाईँहरूले हो क्या।
इन्टेरिम सरकार भनेको टेम्पोररी सरकार हो। त्यो टेम्पोररी सरकार चुज गर्ने हामीले हो। त्यसपछि उहाँले इलेक्सन बाई इलेक्सन चुज गर्ने हाम्रो हातमा हुन्छ क्या।
नयाँ सरकार, नयाँ युग आउनु पर्यो।
हुनु परेन।
होइन, होइन, होइन। अहिले हुनु पर्यो। जेनजीले यो चाहेको थिएन। नयाँ सरकार, नयाँ युथ आउनु पर्यो। जेनजीले चाहेको यतिकै 18 जनाले बलिदानी दिएको होइन।
तपाईँ भित्र सेना प्रमुख भेट्न गएको कि पार्टी निकाल्नु गएको?
एकदम।
जो गयो भित्र सेना प्रमुख।
यो कुरामा अलिक सच्याउनु पर्यो। यो कुरामा सच्याएर जानु पर्यो।
युवा चाहिन्छ, युवा।